बड्ड बाटो पहिरो आयो पुरो, पहिरो आइरह क्या पुरो, हिँड्नु त ब्याग
अब काम गर्नु लाग्छ त्यसलाई।
भरे पर बसिराख्नु पर्यो नि भाइ।
पर हामीले बस्ने हो त।
ल दियो दियो गुड्डु। What a shot. Good morning, नमस्ते नमस्ते इन्टरनेट, नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो न्यू भ्लग भिडियोमा। सो तपाईहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै बिन्दास आरामै छु है त। यस्तो छ, म चाहिँ मेरो बारीभित्र छिरिया छु अनि यहाँ थोरै कागती टिप्ने, अनि यो एउटा टक्क यो पनि यो दाना पनि छ एउटा, यो पनि टिप्ने भनेको छु। म चाहिँ खासमा चैनपुर जान लागेको हो, कागती सागती निकालेर चाहिँ थोरै लैजाम भनेको होइन दाइहरूलाई। माथि लेकको टुप्पाबाट घाम लागेर आउँदैछ है। अनि यहाँ चाहिँ म कागती निकाल्दैछु, यहाँ पुरा खसिरहेको छ कागतीहरू चाहिँ, यसरी यहाँ टिप्दा पनि हुन्छ, अलिअलि निकाल्दा पनि हुन्छ है। टक्क घाम लागिसकेको छ, सूर्यदेव भगवानको इन्ट्री भइसकेको छ। चाहिँ यसो छ है, रिडुलाई गुड्डुलाई चाहिँ चिसो पनि हुँदैन, बिहान बिहानै सुन्तला खाइरहेछ। बुजा हेर्न बुजा। ल दियो दियो गुड्डु। What a shot, what a shot. अब भने चैनपुरको यात्रा हुनेछ होइन, अनि गाडी सर्भिसिङ गराउनु छ, अनि अन्य अन्य काम छ चैनपुरमा, त्यही भएर जान लागेको छु। अनि यहाँनिर चाहिँ त्यो अमलाको रुख रहेछ माथि टक्कै, त्यहाँ इन्दिराले निकाल्छु भनेर अमला निकालिरहेको छ। यस्तो छ है सेती नदी अनि बझाङ वारिपारीको भ्यूहरू चाहिँ क्या खतरा देखिरहेको छ। बझाङ भने बझाङ हो क्या गाइज, कति सुन्दर हेर्नु त। अहिले चाहिँ चैनपुर पुगिसकेको छु है। अनि यहाँनिर चाहिँ मैले बाइक सर्भिसिङ गर्न दिएँ, बाइक चाहिँ यहाँ सर्भिसिङ भइरहेको छ, अब एकैछिनमा गरिरहेको छ यो भाइले। हामी चाहिँ अहिले यहाँ पानकोट पुलमा पुगिसकेका छौँ। चैनपुर पुगिसकेपछि टक्क यो पुलमा चाहिँ सालीहरूले फोटा खिच्छन् होइन। अनि पानी चाहिँ सेती नदीको पानी अहिले यस्तो देखिरहेको छ है। टक्क हामी चाहिँ अब यो पुलबाट निस्क्यौँ होइन। अब चाहिँ हाम्रो कामहरू बाँकी नै छन्, त्योभन्दा पहिला चाहिँ अब नास्ता खाने समय भएको छ। सो नास्ता खान चाहिँ हामी यहाँ होटेलमा आएका छौँ है। अहिले चाहिँ हामी यहाँ सपिङ सेन्टरमा आएका छौँ। अनि इन्दिरा सुधारले चाहिँ खै के के किन्छु भनिरहेछन्, यिनीहरूको चित्त नै बुझिरहेको छैन। यस्तो छ है यहाँभित्र चाहिँ टक्क। मेरो चाहिँ बाइक यहाँ रेडी भइसकेको छ होइन टक्क। अनि यहाँ चाहिँ आया यहाँ चाहिँ टक्क दाइहरू बसिरहेछन्। अब चाहिँ यहाँबाट टक्क रानीवन घुम्नु जाँदैछ होइन हामी माथि।
एकछिनमा चाहिँ घर जाने हो है। यहाँ दाइ पनि छन् अगाडि। बाइकहरू चाहिँ पार्किङ गऱ्यौँ अनि अगाडि अगाडि चाहिँ दाइ जाँदै हुनुहुन्छ, पछाडि पछाडि चाहिँ हामीहरू छौँ होइन। अनि कुकुरले नि हामीलाई नछोड्ने भयो होइन, हाम्रो बोडीगार्ड हो। अनि सुधु र इन्दिराको चाहिँ यहाँ रानीवन फर्स्ट टाइम घुमिरहेछन् होइन यिनीहरू। अनि मौका ल्याएको बेला रानीवन पनि घुमाएर जाउँ भनेर चाहिँ मैले यिनीहरूलाई यहाँ लिएर आएको हुँ होइन।
मुल्कै डुल्न्या चरी रात पर्या फर्केर आए मुल्कै डुल्न्या चरी।
मुल्कै डुल्न्या चरी रात पर्या फर्केर आए मुल्कै डुल्न्या चरी।
होइजाउ जनमभरि साइले दिनु मैले खानु होइजाउ जनमभरि।
होइजाउ जनमभरि साइले दिनु मैले खानु होइजाउ जनमभरि।
होइजाउ जनमभरि साइले दिनु मैले खानु होइजाउ जनमभरि।
फोटो खिच्दा टिकटक बनाउँदा बनाउँदै टाइम गएको थाहै भएन। अब चाहिँ पुरा घाम डुबिसकेको छ अनि बेलुका चाहिँ जसरी पनि घर पुग्नुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँदेखि जाँदैछौँ है। हामी तिनजना भएर चाहिँ दाइले अब पर ट्राफिकभन्दा परसम्म हामीलाई पुर्याइदिँदै हुनुहुन्छ होइन। अघि बिहान चाहिँ यहाँनिर बाटो ब्लक थियो होइन, अनि अस्ति ट्रक एक्सिडेन्ट भएको पनि यहीँनिर हो, यो तल देख्न सकिन्छ। अनि माथिबाट चाहिँ पहिरो आएको आइ हुन्छ, त्यही भएर चाहिँ अब यहाँनिर चाहिँ धेरै जोखिम ठाउँ छ होइन, होसियार भएर हिँड्नुपर्ने हुन्छ है। ओए ओए कसरी पुग्न झन् अड्डो बाटो पहिरो आयो पुरो, पहिरो आइरहेको क्या पुरो, हिँड्नु त ब्याग
काम गर्नु लाग्छ त्यहाँबाट।
भरे पर बसिराख्नु पर्यो नि भाइ, को बस्छ त अनि?
पर हामीले बस्ने हो त, हेर्नु पर्यो नि साइडमा।
मैले चाहिँ यहाँ काम गरिरहेछ भनेर थाहै थिएन है। रात परिसकेको छ, मौरी बगर पुगेको छौँ हामी चाहिँ। टक्क यस्तो छ है मौरी बगरको भ्यू। एकछिन बस्छ, वाइफाई चलाऊ। भटिज कहाँबाट हो? ए म पनि चैनपुर थिएँ त यार। सो गाइस अब एकछिनमा हिँड्ने हो यहाँबाट, अनि अब राति नै घर पुगिन्छ है त। टक्क राति चाहिँ जुन लागिरहेछ होइन, अनि तल सेती नदीको पानी चाहिँ यस्तो चम्किरहेछ है, कस्तो दामी देखिरहेको छ। अनि सो मोबाइलको चार्ज नै सक्यो। अनि आजको भ्लग भिडियो यहीँ इन्ड गर्दै तपाईँहरूसँग म नि बिदा हुन्छु र नेक्स्ट भिडियोमा मिल्नेछु। धन्यवाद।